आजको यात्रा हामी कन्काइमाता माइधारको गर्दैछौँ। आजको यात्रा पनि हामी दमकबाटै सुरु गर्दैछौँ। दमकबाट 16-17 किलोमिटरको यात्रा रहेको माइधार ज्यादै नै प्रसिद्ध धार्मिक स्थलमा पर्ने गर्छ र हामी आज त्यहीँको लागि यात्रा सुरु गर्दैछौँ। विभिन्न ठाउँहरू पार गर्दै केर्खा होइन दुधे झिलझिले पार गर्दै हामी अहिले शिबसतासी एरिया माइधारको उसमा लगभग लगभग आइपुगिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ चाहिँ सँगै जोडिएर रहेको छ माइधार। अब हामी लगभग लगभग माइधारको नजिक आइपुगेका छौँ र माइधार सुरुमै तपाईँले देख्न सक्नुहुन्छ साइड हल्का त्यही बिचकै छेउबाट हामी चाहिँ देब्रेपट्टि लाग्छौँ। तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ फुल प्रसादीहरू, परेवाहरू बेच्नको लागि भनेर त्यहाँ धेरै चाहिँ बसिरहेका हुन्छन्। तपाईँहरूले चाहिँ घरबाट ल्याउनु भएको छैन भने तपाईँहरूले त्यहीँबाट पनि किन्न सक्नुहुन्छ। जहाँ चाहिँ परेवा उडाउनेहरूलाई परेवाहरू पनि त्यहीँ उपलब्ध गराइन्छ र चाहिँ प्रसादीहरू होइन अब मालाहरू चाहिँ सबै तपाईँहरूले त्यहीँ पाउन सक्नुहुन्छ। र हामी अहिले माईको चाहिँ माइधारकै एरियामा छौँ र तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। हामी चाहिँ अहिले मन्दिर एरियामा प्रवेश गरिसकेका छौँ र हामी आफ्नो गाडीलाई साइड लगाउनुको लागि भनेर पार्किङ जस्तो एउटा सानो ठाउँ रहेको छ, पार्किङ त पनि नभनौँ, साइडमा जाँदैछौँ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र अब यहाँबाट चाहिँ हामी चाहिँ आफ्नो उसलाई साधनलाई साइड लगाएर हामी चाहिँ यो खोलातर्फ जाँदैछौँ। यो चाहिँ माई अत्यन्त पवित्र नदी भएको कारणले गर्दा यहाँ चाहिँ दिन प्रतिदिन चाहिँ धेरै जलसेचन गर्ने श्रद्धालु भक्तजनहरू समेत लास्टै भिडभाड हुने गर्ने गर्छ र विभिन्न समुदायको मान्छेहरू गएर पूजा गर्ने यो सुरुङ्ग स्थित कन्काई नदीको किनारमा चाहिँ अत्याधिक ठुलो मेला चाहिँ माघे सङ्क्रान्तिमा लाग्ने गर्छ। र तपाईँहरूले चाहिँ पूजा गर्न आउँदा चाहिँ सुरुमा चाहिँ तपाईँ सिधै नदीमा गएर नुहाएर अनि त्यसबाट जल लिएर तपाईँ मन्दिरतर्फ आउनुहुनेछ। र यो कन्काई नदी मेची अञ्चलकै सबैभन्दा ठुलो नदी पनि हो र यो इलामको प्रमुख चार नदीहरू जोगमाई, माई नदी, पुवामाई र देउमाई नदी मिसिएर बनेको र यो नदी महाभारत पर्वत श्रृङ्खलाबाट उत्पत्ति भई झापा जिल्लाको दोमुखा क्षेत्रबाट तराईमा प्रवेश गर्छ र कोशी नदीमा मिलेर बङ्गालको खाडीमा पुग्ने गर्छ। तपाईँले देख्न सक्नुहुन्छ। अहिले म मन्दिरतर्फ जाँदैछु र यो लगभग लगभग यो चाहिँ झापा जिल्लाको बिच भागबाट बग्छ यो कन्काई नदी, जसलाई चाहिँ प्रसिद्ध धार्मिक नदीको रूपमा लिइन्छ। कन्काई नदीमा पूजा गर्ने भाकल मात्र गर्यो भने पनि मात्र आफ्नो मनोकामना पुरा हुन्छ भन्ने यहाँको जनविश्वास रहिआएको छ। र महेन्द्र राजमार्गको कन्काई नदीमाथि बनेको 703 मिटर लामो पक्की पुल नेपालको दोस्रो लामो पुल हो र सोही पुलको चाहिँ भएकोले कोटियम क्षेत्रलाई हरेक माघे सङ्क्रान्तिमा मकर मेला तथा माई मेला लाग्ने गर्छ। तपाईँले सुरुमै अहिले शिवजीको मन्दिर पनि देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ देश विदेशबाट भक्तजनहरू र बढी आउने र माघे सङ्क्रान्ति अथवा बडा दसैँको दिन चाहिँ माई मन्दिरमा नुहाएर चाहिँ दर्शन गर्ने यहाँको चाहिँ अब परम्परागत चाहिँ रहेको छ। कोटिहोम पूर्वाञ्चलको एउटा महत्त्वपूर्ण धार्मिक पर्यटन क्षेत्र हो। यो धाम नेपालको झापा जिल्लाको करिब मध्य भागमा पर्ने कन्काई नगरपालिकाको वडा नम्बर 4 मा प्रसिद्ध कन्काई नदीको पूर्वतटीय क्षेत्र अवस्थित छ र यसलाई कन्काई धाम, कोटिहोम, माइधाम, माई आदि नामले एकदमै चिनिन्छ। र 2042 सालमा राष्ट्रगुरु योगी नरेन्द्रनाथको अगुवाईमा एउटा बृहत धार्मिक अनुष्ठान कोटिहोम महायज्ञ गरिएको थियो। त्यस पश्चात यस स्थानलाई कोटिहोम पनि भन्न थालिएको र पछि संस्थागत हुँदै गएर कन्काई धामको रूपमा चाहिँ विकसित भएको भन्ने चाहिँ बुझिन्छ। र यसबाहेक यस स्थानमा चाहिँ सबै थरभन्दा बढी थर गोत्रीय संस्थाहरू एकीकृत भएको धाम पनि यो मात्रै हो पनि भन्ने सुनिन्छ। साथै योगी नरहरिनाथले नेपालमा लगायत 100 भन्दा बढी कोटियम मध्ये यो 13औं कोटियम हो, जो महायज्ञ पश्चात सबैभन्दा बढी विकसित भएको क्षेत्र पनि सम्भव यसलाई मानिन्छ। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ चाहिँ मन्दिरहरू। तपाईँ खोलामा गएर नुहाएर आएपछि तपाईँहरू यो मन्दिरहरू चाहिँ दर्शन गर्न सक्नुहुन्छ। र अर्को कुरा तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भने तपाईँहरूले परेवाहरू ल्याउनु भयो भने तपाईँले खोलामै गएर पूजाहरू गरेर अनि यहाँ ल्याएर मन्दिरहरूमा छोड्न सक्नुहुन्छ। र यहाँ बलिको लागि चाहिँ यो मन्दिरहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ छैन होइन। तपाईँले खोलामा केही भाकल गर्नुभयो, मानव बलिको भाकल गर्नुभयो भने चाहिँ तपाईँले खोलामा गएर पूजा गर्ने र खोलामै चाहिँ बलि दिएर खोलामै पूजा गर्ने परम्परागत रहेको छ नि। यहाँ चाहिँ कुनै पनि मन्दिरहरूमा चाहिँ बलि चाहिँ चढाइँदैन। तपाईँले देख्न सक्नुहुन्छ दुर्गा भगवती चाहिँ विभिन्न मन्दिरहरू रहेका छन्। र अर्को कुरा तपाईँहरूलाई मन्दिर बनाउने क्रममा केही सहयोग गर्न मन लाग्यो भने पनि तपाईँहरूले मन्दिरको अगाडिहरू उहाँहरू बस्नुभएको छ, त्यहाँ आएर तपाईँले आर्थिक रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ। यहाँ मन्दिरहरू चाहिँ निर्माण हुने क्रम रहि नै रहेको छ र त्यहाँ आएर तपाईँहरूले आफ्नो नाम टिपाएर चाहिँ सहयोग पनि गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र तपाईँहरूलाई केही जिज्ञासा भएदेखि कमेन्ट गरेर चाहिँ सोध्न पनि सक्नुहुन्छ, म त्यसको रिप्लाई अवश्य नै दिनेछु। र केही कतै कमजोरी भएदेखि अवश्य नै कमेन्ट गरेर सुझाव दिनुहोला भन्दै आजको यो भिडियो यहीँबाट टुङ्ग्याउन चाहन्छु। ओके।
माई मन्दिरमा दर्शन गरी सहयोग गरेर जाने भक्तजनहरू आइराख्नु भएको छ। धरान 11 सुनसरीबाट हुनुहुन्छ कौशिला लिम्बू सपरिवारबाट 105 सहयोग गर्नुभएको छ।